नमस्कार यहाँहरू सम्पूर्णमा, यो हो मोटिभेसनल एन्टरप्रेनर। आज चाहिँ म मेरो देश नेपालको बारेमा केही भन्न गइरहेछु। मेरो देश नेपाल प्राकृतिक सौन्दर्य भरिपूर्ण छ। नेपाल एक यस्तो देश हो जुन समुद्रसँग जोडिएको छैन। यो विकासोन्मुख देश हो। नेपालको कुल क्षेत्रफल 1,47,181 किलोमिटर वर्ग किलोमिटर रहेको। हाम्रो देश नेपाल चाहिँ दक्षिण एसिया महादेशमा पर्दछ, जुन हिमालय पर्वत श्रृङ्खलाको आधारमा अवस्थित छ। नेपालको सिमानामा भारत, चीन, तिब्बत पर्दछन्। नेपालमा विभिन्न जात जाति, संस्कृति, धर्मका मानिसहरूको बसोबास गरेका हुन्छन्। परम्परा, ऐतिहासिक धरोहर प्रचुर मात्रामा छन् नेपालमा। नेपालमा 125 भन्दा बढी जातिहरू र 126 भन्दा बढी भाषाहरू बोल्ने मान्छे बस्छन्। यहाँका प्रमुख जातिहरूमा शेर्पा, मगर, नेवार र छेत्री, बाहुन पर्दछन्। क्षेत्रीहरू पर्दछन्, जस्तै थारू, गुरुङ, लिम्बू, राई, शेर्पा, तामाङ, धेरै अन्य जातिहरू नेपालका विभिन्न भागमा पाइन्छन्। नेपालमा प्रशस्त मात्रामा मठ मन्दिर छन्। नेपालमा हिन्दू धर्म र बौद्ध धर्मको मिश्रण भएको एक धर्मनिरपेक्ष देश पनि हो। यहाँका प्रसिद्ध मठ मन्दिरहरू धार्मिक पर्यटनहरूको त्यत्तिकै महत्त्वपूर्ण स्थलहरू। हाम्रो देश नेपाल चाहिँ पर्यटकीय गन्तव्यमा विश्वकै उत्कृष्ट देशको सूचीभित्र पर्दछ। यसले विकासमा समेत टेवा पुग्ने पनि देखिन्छ। भौगोलिक, प्राकृतिक र सांस्कृतिक सम्पदाले समेत भरिपूर्ण नेपालमा घुमफिरका लागि विश्वकै उत्कृष्ट गन्तव्य मानिन्छ। प्राकृतिक छट्टाले भरिपूर्ण विश्वको अग्लो हिमशिखर सगरमाथा, सयौँ उच्च हिमश्रृङ्खला, कलकल अविरल बग्ने नदी तथा खोला र झरना अनि शीतल मौसममा स्वच्छ हावापानी, हरियो वन जङ्गल, पहाडका हजारौँ थुम्काहरू र भिर पाखा, पखेरा, तराईका लह लह लाग्दा हरिया समथर फाँट, त्यस्तै वन जङ्गलमा पाइने डाँफे, मयुर, कोइली, चिरबिर चिरबिर गर्ने भँगेरा लगायतका सयौँ पन्छीहरूको गुनगुनाई, हात्ती, गैँडा, बाघ, मृग, चित्तल, गोही लगायत हजारौँ जीवजन्तुको वासस्थान रहेको हाम्रो देश नेपाल साँच्चै भन्ने भने विश्वकै जीवन्त स्वर्ग मानिन्छ। हाम्रो अहिलेको आँकडा अनुसार पछिल्लो 2 वर्ष यता त कोरोना भाइरसको सङ्क्रमण तथा आर्थिक गतिविधिको सङ्कटमा कारण पनि मानिसहरू देशका विभिन्न क्षेत्रमा घुम्नका लागि निस्केका देखिन्छन्। घुमफिरले नयाँ नयाँ स्थानको ताजा ज्ञान र मनोरञ्जन मात्र हुँदैन, अर्थतन्त्र चलायमान पनि बनाउन मद्दत गर्छ। मान्छेहरूलाई यसले गर्दाखेरि आफ्नो जीविकोपार्जनको लागि त्यो भूमिका निर्वाह गरेको हुन्छ। नेपालमा विश्वले मानेको बौद्ध धर्मका प्रवर्तक भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी छ। हिन्दूहरूको आराध्य देव पशुपतिनाथको मन्दिर छ। हिन्दूहरूको पवित्र तीर्थस्थल देवघाट लगायतका दर्जनौँ शक्तिपीठहरू पनि छन्। विश्वको सबैभन्दा ठुलो र बुद्धको मूर्ति लगायतका दर्जनौँ बौद्ध स्तूपहरू पनि छन्। हामी स्वास्थ्यका सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएर सुरक्षित रूपमा घुमफिर गरी समयको सदुपयोग गर्न सक्छौँ। यसैले हामीलाई केही सिक्ने, देख्ने, मनोरञ्जन प्रदान गर्ने अवसर प्राप्त पनि भइरहेको छ। नेपालमा पर्यटकीय स्थलहरू धेरै छन्, तर हामीले यहाँ नेपालको चाहिँ घुम्नै पर्ने 10 गन्तव्य स्थलबारे चाहिँ छोटकरीमा म भन्न गइरहेको छु। त्यसमा चाहिँ गौतम बुद्धको जन्मस्थल लुम्बिनी। गौतम बुद्धको जन्मस्थल लुम्बिनी नेपालको कपिलवस्तु जिल्लामा पर्दछ। यो विश्वभरका बौद्धप्रति आस्था राख्ने भक्तजनहरूको लागि यो स्थल मुख्य धार्मिक केन्द्रको रूपमा रहेको छ। 5000 वर्ष अघि बुद्ध जन्म भएको ठाउँ हो यो। आज पनि धेरै यस्ता तथ्याङ्कहरू प्राप्त भएका छन् जसले बुद्धको जन्म यहीँ भएको हो भन्ने प्रमाण दिन्छ। त्यस्तै सगरमाथाको नाम्चे बजार पर्यटकहरूको मुख्य रोजाइभित्र पर्दछ। नेपालमा आउनुपर्ने कतिपय विदेशी पर्यटकहरू सगरमाथा चढ्नकै लागि भनेर आउँछन्। सगरमाथाको शिखरमा जान नसक्नेहरूले हेलिकप्टर मार्फत वा ट्रेकिङ आधार क्षेत्र नाम्चे बजारसम्म पुगेर फर्किन्छन्। नाम्चे बजार पनि नेपालको एक प्रमुख पर्यटकीय क्षेत्र हो। त्यस्तै मुस्ताङ, हिमाल पारीको जिल्लाको नामबाट चिनिने मुस्ताङ जिल्ला धौलागिरी र नीलगिरी दुई अग्ला हिमशिखरको बिचमा अवस्थित छ। करिब 3000 वर्षभन्दा अगाडिको पुरातात्विक उत्खननबाट देखिए अनुसार यो क्षेत्र परापूर्वकालमा नेपाल र तिब्बत बीचको व्यापारिक मुख्य नाका रहेको भन्ने पनि भनाइ छ। मुस्ताङमा यारुचो, भ्युटार, नीलगिरी र धौलागिरी हिमालको दृश्यावलोकन र स्नो लियोपार्ड, घरपोजङ, किल्ला, कुस, पतरङ्गा गुम्बा ऐतिहासिक सङ्ग्रहालय पर्दछ। मेसो कोन्दो पास र तिलिचो पदमार्ग छन्। यहाँको ठिनी गाउँ थकाली सभ्यताको उद्गम स्थल समेत मानिन्छ। मुस्ताङमा आएका पर्यटकहरूको अर्को रोजाइ भनेको पर्यटकीय गाउँ मार्फा हो, जहाँ स्याउहरू टन्न फलिरहेका हुन्छन्। मार्फा संस्कृतिले उत्कृष्ट ठाउँ हो। यहाँका परम्परागत शैलीका एक आपसमा जोडिएका घर अनि स्याउको बुट्यान, डिस्टिलरी, कृषि फर्म हेर्न लायक छन्। उपल्लो मुस्ताङमा त अझ लोमान्थाङ दरबार, दामोदर कुण्ड, छोसेर गुफा र कोरला पास घुम्ने मध्येका मुख्य गन्तव्य हुन्। अब त्यस्तै कन्याम कन्यामको झापा, मोरङ, सुनसरी लगायतका तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत गर्मी छल्न ठुलो सङ्ख्यामा मानिसहरू चाहिँ त्यहाँ पुग्ने अथवा वनभोज गर्ने गर्दछन्। कन्यामबाट श्री अन्तु अहिले एकदमै चल्ती फुर्ती समालबुङ पशुपति नगरको हरियाली दृश्य देखिनुको साथै सगरमाथा, कुम्भकर्ण जस्ता विश्वमै ख्याति प्राप्त हिमालको मनोरम दृश्य देख्न सकिन्छ। कन्याम घुम्न आउने मानिसहरूको घेरा चढेर हिँडेर घुम्न आउँछन्। राति त्यहाँ बस्ने गर्छन्। र त्यस्तै तालुङ तालको महत्त्वलाई पोखरा। पोखरा तालको महत्त्वमा नेपालको घुम्नै पर्ने स्थानमध्ये अग्लो स्थानमा छ। गण्डकी प्रदेशको बाँके जिल्लामा बसेको पोखरा नेपालको दोस्रो सबैभन्दा सुन्दर सहरको रूपमा चिनिन्छ। पोखरामा सिंहदरबार, बसन्त पार्क, राराताल लगायतका प्रमुख पार्कहरू छन्। जसले मानिसलाई शान्ति तालका साथ मनोरञ्जन। अब म चाहिँ नि इलामबाट पोखरा आएँ, पोखराबाट फेरि भेडेटार जाउँ। भेडेटार गाविस चाहिँ भेडेटार जाने भेडेटार सुन्दर पर्यटकीय ठाउँमा अवस्थित भएकाले मानिसहरू गर्मी छल्न चाहिँ त्यहाँ जाने गर्दछन्। यो एकदमै सुन्दर ठाउँहरू यहाँबाट चाहिँ अवलोकन गर्न पाइन्छ, जहाँ कि त्यहाँबाट चाहिँ पूर्वका 16 जिल्लाहरू हेर्न पाइन्छ भन्ने भनाइ पनि छ। अझ भेडेटारको भ्यू टावर क्षेत्र त चार्ल्स पोइन्ट निकै चर्चित छ। विक्रम सम्वत 2038 सालमा बेलायती युवराज चार्ल्स सैलुङ डाँडाको टुप्पामा चढेको भएकोले यस डाँडालाई चार्ल्स पोइन्ट नामाकरण गरिएको हो। यस्तो स्थानबाट सप्तकोशीको मनोरम दृश्य, पूर्वी तराईका फाटहरूमा साथै मकालु, कञ्चनजङ्घा, कुम्भकर्ण जस्ता हिम श्रृङ्खलाहरू एकैपटक हेर्न सकिन्छ। त्यहाँबाट यातायात सञ्चार, होटल, रेस्टुरेन्ट आदिको राम्रो सुविधा भएको भेडेटार पर्यटकीय महत्त्वको स्थानमा अग्र रूपमा रहेको छ। अब त्यसपछि नगरकोट। नगरकोट पनि काठमाडौँ उपत्यकाको नजिकको प्रसिद्ध रमणीय स्थल हो। यो राजधानी काठमाडौँबाट 32 किलोमिटर मात्रै टाढा छ। समुद्री सतहदेखि 2075 मिटरको उचाइमा रहेको नगरकोटमा गर्मी मौसममा पनि चिसो वातावरण हुने गर्छ। नगरकोटबाट मौसम सफा भएको बेला उत्तरमा मनमोहक हिमालयका चुचुराहरू साथै विश्वको सर्वोच्च शिखर सगरमाथाको रोमाञ्चक दृश्य पनि हेर्न सकिन्छ नगरकोटबाट। यहाँबाट अन्य हिमालका चुचुराहरू पनि धौलागिरी हिम श्रृङ्खलादेखि कञ्चनजङ्घा, मनास्लु, गणेश, लाङटाङ, गौरीशङ्कर, चोयु, लोसे, मकालु हिमालहरू हेर्न सकिन्छ। त्यसपछि राराताल। राराताल नेपालको सबैभन्दा सुन्दर हिमालको रारातालले 10.2 स्क्वायर किलोमिटर क्षेत्रफल ओगटेको छ। राराताल राष्ट्रिय निकुञ्जले घेरिएको छ। यो ताल 2 किलोमिटर लम्बो छ। तर 2 किलोमिटर लम्बो। जुम्लासम्म पुर्याउने बाटो हिँडेर विभिन्न गाउँहरू पार गर्दै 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 गएपछि रारातालको किनारामा पुगिन्छ, जहाँको सौन्दर्यलाई जिओआरसीका संस्थापक बल गिरीले चारैतिर हिमालले घेरिएको एक कञ्चन निलो मणिको रूपमा वर्णन गरेका थिए। त्यस्तै अर्को छ राष्ट्रिय निकुञ्ज चितवन। यो नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्जको रूपमा सन् 1973मा स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। सन् 1984मा विश्व सम्पदा सूचीमा परेको यो राष्ट्रिय निकुञ्जले 932 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो नेपालको सबैभन्दा लोकप्रिय गन्तव्यको रूपमा चिनिने गरिन्छ। विशेष गरी एकसिङे गैँडा र हात्तीको लागि प्रख्यात चितवन राष्ट्रिय निकुञ्जमा जङ्गल सफारी, हात्ती सफारी, राफ्टिङको लागि प्रख्यात छ। त्यस्तै अर्को छ तिलिचो ताल।
मनाङ जिल्लामा रहेको यो ताल नेपालकै मात्र नभएर विश्वकै अग्लो स्थानमा रहेको ताल हो। समुद्री सतहदेखि झन्डै 5000को उचाइमा रहेको छ यो ताल। यो ताल तिलिचो लेक ट्रेकका नामले पनि प्रसिद्ध छ। यो ठाउँ पनि स्वदेशी तथा विदेशी पर्यटकहरूको यत्तिकै त्यहाँ घुइँचो भिडभाड हुने गर्दछ, जसका लागि चाहिँ यो एकदम महत्त्वपूर्ण स्थान पनि हो। अब चाहिँ ताप्लेजुङको पाथिभरा देवीको मन्दिर अलिकति मैले त्यसको चाहिँ अलिक डिटेल्समा भन्न जान्छु। यो चाहिँ समुद्र सतहदेखि 3794 मिटरको उचाइमा रहेको नेपालको पूर्वी पहाडी जिल्ला ताप्लेजुङमा पर्दछ। पाथिभरा पहाडको शिखरमा रहेको छ। पाथिभरालाई देवी साक्षात स्वरूप मानेर सुख समृद्धिको कामना गर्दै देवीको दर्शन, पूजा आराधना गर्ने चलन छ। मनमा पाप भएका मान्छे, गर्भवती महिलाले देवीको दर्शन गरेमा अभिष्ट हुन्छ भन्ने जनविश्वास छ। ताप्लेजुङ जिल्लाको सदरमुकामदेखि 10 कोस पूर्व उत्तर भागमा भरिएको पाथी जस्तै चुलिएको पहाडमा देवीको मन्दिर रहेकोले यो मन्दिरको नाम पाथिभरा राखिएको हो भन्ने भनाइ छ। त्यस्तै सिद्धकाली मन्दिर सङ्खुवासभाको चैनपुर बजारबाट 1 कोस पर रहेको यो ठाउँमा महादेवकी अर्धाङ्गिनी सतीदेवीको दाहिने आँखा पतन भएकोले यो ठाउँलाई महायुपूर्ण शक्तिपीठ मानेर मन्दिर निर्माण गरी देवीको प्रतिमा स्थापना गरिएको छ। यसको नजिकै भगवान महादेवको मन्दिर पनि निर्माण गरिएको छ। त्यस्तै अब दुई नदीको सङ्गम बेनी दोभान र तीन नदीको सङ्गम त्रिवेणीहरूमा नेपालमा अनेकौँ छन्, जुन धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छन्। इलाम बजारदेखि 4-5 किलोमिटर पूर्वमा माई नदी र जोगमाया नदीको सङ्गमलाई माई बेनी भनिन्छ। यो नदीलाई कन्काई नदी पनि भनिन्छ। अब माई स्थान इलाम बजारको मध्य भागमा रहेको यो स्थानलाई खलङ्गा खाल्डो र मन्दिर अगाडिको ढुङ्गालाई इलङ्गा ढुङ्गा भनिन्छ। यो मन्दिरको निर्माण काजी हेमदल थापा विक्रम सम्वत 1876देखि 1922 उनले नै गराई देवीको रूपमा माई नदीको शिलामा स्थापना गरेका थिए। हाल माई स्थानमा प्यागोडा शैलीको मन्दिर बनेको छ। यो मन्दिर नजिकै गणेश, डाकिनी र सिंहवाहिनीका सासाना मन्दिरहरू पनि रहेका छन्। त्यस्तै अब गजुरमुखी देवी। गजुरमुखी देवी इलाम जिल्लाको चार प्रमुख नदीहरूमध्ये एक देउमाई नदीको पश्चिम किनारमा ओढार जस्तो ठाउँमा विभिन्न आकारका प्रस्तरको देवी मूर्तिहरूलाई गजुरमुखी देवी भनिन्छ। यहाँ लिम्बू जातिको पुजारी हुन्छन्। गजुरमुखी देवीको पूजा अर्चना गर्नाले लाटा बोल्न सक्ने, बहिराले सुन्न सक्ने हुन्छन् भन्ने जनविश्वास छ। कार्तिक पूर्णिमाको दिन यहाँ मेला लाग्दछ। ओढार आकारको थलोलाई जनसहयोगबाट मन्दिरको रूपमा दिएको पाइन्छ। यहाँ शिव मन्दिर, धर्मशाला आदि पनि बनाइएको छ। त्यस्तै हलेसी महादेव मन्दिर र गुफा खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल पश्चिम भागमा कैलाश पर्वत भनिने थुमको 1 किलोमिटर क्षेत्रफल र 200 फिटको उचाइमा प्राकृतिक रूपमा निर्मित शिवलिङ्ग आकारको संरचनालाई हलेसी महादेव भनिन्छ। बाहिरी चारवटा ढोका रहेको यो गुफाभित्र निष्पट्ट अन्धकार छ। हलेसी गुफामा प्राकृतिक आकृति र धार्मिक आस्थाको मनोरम समन्वय भएको छ। यहाँ रामनवमीका अवसरमा 16 दिनसम्म मेला लाग्छ। यो अवसरमा यहाँ सबैभन्दा बढी मानिसहरूको जमघट हुन्छ। महाशिवरात्रिका दिन भोटे जातिका मानिसहरू यहाँ आएर सिंहमा पालमा गोवर्धन बाल्नको लागि पूजा गर्छन् भने बाला चतुर्दशीको दिन यहाँ
बस ल ल
भयो है।
टाढा टाढाबाट मानिसहरू आएर तद्वित छर्ने गर्दछन्।
के अरे इफेक्ट मिलेछ ठिक्क?
इफेक्ट ठिक छ, ठिक छ,
न अब नहल्लाउनुहोस् है।
अब बराह क्षेत्र।
इफेक्ट ठिक छ।
अनि
बराह क्षेत्र प्रदेश नम्बर 1 अन्तर्गत सुनसरी जिल्लाको कोशी नदी र कोका नदीको पवित्र सङ्गममा बराह क्षेत्रमा
ठिक छ लाइट अझै। सनराइज कति आनन्द।
भारतको हिमाली क्षेत्र, नेपालको हरिहर क्षेत्र, गोर्खा क्षेत्र, स्थान र लुडो क्षेत्र, गुल्मी, पाल्पा सानो स्थल जस्तै बराह क्षेत्रको पनि विशिष्ट धार्मिक महत्त्व रहेको छ। बराह क्षेत्रको बारेमा बराह पुराणको 110औँ र 140औँ अध्यायमा चर्चा गरिएको छ। यहाँ गणेश बराह, गुरु बराह, सूर्य बराह, कोका बराह, इन्द्र बराह, गायत्री, सरस्वती, नारायणका मूर्तिहरू र मन्दिरमा साथै गणेश मन्दिर र लक्ष्मी मन्दिर र धर्मशालाहरू पनि रहेका छन्। त्यस्तै अर्को छिन्नमस्ता भगवती। छिन्नमस्ता भगवती सप्तरी जिल्लाको राजविराजबाट दक्षिण सीमावर्ती क्षेत्र सप्तरी जिल्लाको छिन्नमस्तामा छिन्नमस्ता गाउँ विकास समितिमा पर्दछ। छिन्नमस्ता भगवती मनोकामना पुरा गर्ने शक्तिपीठमध्ये एक पीठ मानिएको हुँदा यस मन्दिरमा नेपाल र भारतका जनताको ठुलो आस्था छ। प्राचीन इतिहास र किंवदन्ती अनुसार कर्णाटवंशी राजा नान्यदेवको पाँचौं पुस्तामा शक्रसिंहदेव सिमरौरगढका राजा भएका थिए। उनी नाबालक छोरा हरिसिंहदेवलाई राजगद्दीमा राखी निर्वासित जीवन बिताउन सप्तरी आए। त्यसै बेला जङ्गलले ढाकिएको यस स्थानमा जङ्गल सफा गर्दा भेटिएको भगवती मूर्तिलाई उनले आफ्नो कुलदेवीको रूपमा स्थापना गरी आफ्नो नामबाट देवीको नाम शक्रेश्वरी राखेको भन्ने भनाइ छ। यो देवीको शरीर नभएकोले केही समयपछि छिन्नमस्ता भगवती भन्न थालिएको भनेर भनिएको छ। त्यस्तै अर्को छ राम मन्दिर। धनुषा जिल्लाको जनकपुर धाममा जानकी मन्दिर पछिको अर्को महत्त्वपूर्ण मन्दिर भनेको राम मन्दिर हो। सरदार अमरसिंह थापाले विक्रम सम्वत 1839मा प्यागोडा शैलीमा जानकी मन्दिर नजिकै राम सीता लक्ष्मण सहितको विशाल राम मन्दिर बनाएका थिए। मन्दिरमाथि पित्तलका सुनका जलप लगाएका थिए। विशाल गजुर श्री तीन चन्द्र शमशेरले चढाएको थिए। मन्दिर परिसरमा हनुमान मन्दिर, शिव मन्दिर, भगवान विष्णु तथा 10 अवतारका मूर्तिहरू समेत छन्। यहाँ रामनवमीको दिन पूजा अर्चना गर्न सधैँ ठुलो।